यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। मुख्यमन्त्री शुभेन्दु अधिकारीले दार्जीलिङ पहाडका लामो समयदेखि थाँतीमा रहेका गोर्खा समस्याहरू भारतको संवैधानिक ढाँचाभित्र चाँडै समाधान गरिने र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा भएको भ्रष्टाचारको पनि छानबिन र कार्यवाही गरिने बताउनु भएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले इस्टर्न फ्रन्टियर राइफल्स चाँडै पुनः स्थापना हुने र 1000 भन्दा बढी गोर्खा युवाहरू भर्ती गरिने बताउनु भएको छ। पश्चिम बंगालकी पूर्व मुख्यमन्त्री तथा तृणमूल कंग्रेस प्रमुख ममता ब्यानर्जीले आज कोलकाता उच्च न्यायालयमा भवानीपुर विधानसभा चुनावको परिणामलाई चुनौती दिँदै चुनावी याचिका दर्ता गर्नुभएको छ। सशस्त्र सीमा बल क्षेत्रीय मुख्यालय रानीडंगाको एन्टी ह्युमन ट्राफिकिङ युनिटद्वारा आज नवोदय विद्यालय छब्बीसे मिरिकमा मानव तस्करी विरुद्ध सचेतना कार्यक्रम आयोजना गरियो। र नीट यूजी पुनः परीक्षा अघि सरकारले सोशल मिडिया प्लेटफर्म टेलिग्राममा 22 जुनसम्म प्रतिबन्ध लगाएको छ। सन्देश सम्पादन सुविधा 30 जुनसम्म बन्द रहनेछ। अब समाचार विस्तारमा। दार्जीलिङ पहाडका लामो समयदेखि थाँतीमा रहेका गोर्खा समस्याहरू भारतको संवैधानिक ढाँचाभित्र चाँडै समाधान गरिनेछ र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीएमा भएको भ्रष्टाचारको पनि छानबिन गरिनेछ र भ्रष्टाचारीहरू विरुद्ध कार्यवाही गरिनेछ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले दार्जीलिङ जिल्ला अन्तर्गत पर्ने मन्टिभियट खेल मैदान खरसाङमा एक सार्वजनिक सभालाई सम्बोधन गर्नुहुँदै यो कुराहरू बताउनुभयो। उहाँले खरसाङ नजिकैको गोथल्स मैदानमा जारी 3 दिवसीय जनकल्याण शिविरको पनि निरीक्षण गर्नुभयो तथा विभिन्न राज्य र संघ कल्याणकारी योजनाहरूका लाभार्थीहरूलाई लाभ वितरण गर्नुभयो। 3 दिवसीय जनकल्याण शिविर 15 जुनदेखि 17 जुन 2026 सम्म राज्यभरि सुरु गरिएको छ। मुख्यमन्त्री बनेपछि दार्जीलिङ पहाडको यो उहाँको पहिलो भ्रमण हो। बागडोगरा विमानस्थलमा आइपुगेपछि उहाँ सड़क मार्ग भएर खरसाङ आइपुग्नु भएको थियो। हजारौं मानिसहरू मुख्यमन्त्रीलाई स्वागत गर्न कार्यक्रममा उपस्थित रहेका थिए। दार्जीलिङ पहाडी क्षेत्रको सर्वाङ्गीण विकासमा जोड दिँदै उहाँले छोटो अवधि र दीर्घकालीन समसामयिक विकास योजना तयार भइरहेको र यसको लागि विनियोजन आगामी 22 जुन 2026बाट सुरु हुने राज्य बजेट सत्रमा घोषणा गरिने बताउनुभयो। उहाँले पहाडको विकासका लागि प्रतिबद्धता व्यक्त गर्दै भन्नुभयो,
ये सरकार विकास की और आपका जो उम्मीद है, आपका जो भरोसा है, उसका पूरा करने का काम आपका मुख्यमंत्री शुभेंदु भाई ने करेगा।
प्रधानमन्त्री चिया श्रमिक योजनाबारे उहाँले दार्जीलिङ पहाड र तराई डुवर्स क्षेत्रमा बन्द रहेका 25वटा चिया बगानहरू चाँडै खोल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसका लागि केन्द्र सरकारले 330 करोड रुपियाँ विनियोजन गरेको पनि उहाँले बताउनुभयो। उहाँले पहाड लगायत क्षेत्रको समग्र विकासको लागि उत्तर बंगालमा सड़क र राजमार्गहरूको विकास र विस्तार द्रुत गतिमा गरिने बताउनु भएको छ। पछिल्लो तृणमूल सरकारको आलोचना गर्दै उहाँले भन्नुभयो, ममता सरकारको समयमा पहाडी क्षेत्रसहित उत्तर बंगाल पूर्ण रूपमा वञ्चित थियो। तृणमूल सरकारको समयमा कटमनी, सिन्डिकेट शासन, भ्रष्टाचारले उत्तर बंगालको विकासलाई ठप्प पारेको थियो।
मैं आपको पूछ रहा हूं, जीटीए का जितना घोटाला हुआ, इंक्वायरी होना चाहिए? चाहिए? भ्रष्टाचारी जो आपका रुपया को चोरी किया, उसको जेल के अंदर भेजना चाहिए तो? चाहिए तो जोर से बोलिए। आपका हित में सरकार काम करेगा, जो अच्छा होगा वो काम करेगा। मान के चलिए, एक लोग को भी छोड़ने वाला हम लोग नहीं हूं।
मुख्यमन्त्री आज एक दिवसीय भ्रमणको लागि दार्जीलिङ पहाड आइपुग्नु भएको थियो। मुख्यमन्त्रीको पदभार ग्रहण गरेपछि उहाँले डेढ महिनामा तीन पल्ट उत्तर बंगालको भ्रमण गरेको बताउनुभयो। उहाँले हालै राज्यमा कैयन केन्द्रीय सरकार र राज्य सरकारका योजनाहरू लागू गरिएको बताउनुभयो। श्री अधिकारीले प्रधानमन्त्री आयुष्मान भारत योजना अन्तर्गत अब पश्चिम बंगालका पात्र लाभार्थीहरूले 5 लाख रुपियाँको स्वास्थ्य कभरेज पाउने बताउनुभयो। उहाँले राज्यको अन्नपूर्ण भण्डार योजना अन्तर्गत पात्र महिलाहरूको प्रमाणीकरण भइरहेको र अहिलेसम्म 28 लाख भन्दा बढी पात्र महिलाहरूले लाभ उठाइसकेका बताउनु भएको छ। उहाँले युवा साथी योजना अन्तर्गत शिक्षित बेरोजगार युवाहरूलाई मासिक भत्ता दिइने र आगामी बजेटमा यसको व्यवस्था गरिने पनि बताउनुभयो। श्री अधिकारीले पहाडी जिल्ला कालेबुङमा मेडिकल कलेज निर्माण गरिनेछ र दार्जीलिङ जिल्लाको खरसाङमा एउटा ठूलो अस्पताल निर्माण गरिने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री खेलो इन्डिया र जोडो इन्डिया योजना अन्तर्गत पहाडहरूमा खेल मैदान र रंगशालाहरू विकास गरिने, जसले पहाडका पहाडी खेल प्रतिभाहरूलाई बढावा दिने बताउनुभयो। उहाँले पाँच हिमाली पहाडी शहरहरू दार्जीलिङ, कालेबुङ, खरसाङ, मिरिक र सिलिगुडी विकास गर्ने काम चाँडै सुरु हुने कुरामा जोड दिनुभयो। उहाँले गोर्खाल्यान्ड आन्दोलनमा शहीद प्रत्येक परिवारलाई 5 लाख रुपियाँ तथा घरको एकजनालाई सरकारी नोकरी दिने वाचा पनि गर्नुभएको छ। इस्टर्न फ्रन्टियर राइफल्स चाँडै पुनः स्थापना हुनेछ, जसमा 1000 भन्दा बढी गोर्खा युवाहरू भर्ती हुनेछन्। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले दार्जीलिङ पहाडमा नवनिर्वाचित मुख्यमन्त्रीको स्वागत गर्न दार्जीलिङ जिल्लाको खरसाङमा आयोजित जनसभालाई सम्बोधन गर्नुहुँदै यो घोषणा गर्नुभएको हो। देशको रक्षा गर्ने गोर्खा सैनिकहरूको वीरता र बलिदानको स्मरण गर्दै उहाँले ममता ब्यानर्जीको नेतृत्वमा रहेको विगतको राज्य सरकारले इस्टर्न फ्रन्टियर राइफल्समा भर्ती रोकेको बताउनुभयो। उहाँले इस्टर्न फ्रन्टियर राइफल्सलाई एक समय ऐतिहासिक शक्ति मानिन्थ्यो, तर दूरदर्शिताको कमी र नकारात्मक टीएमसी सरकारले यसलाई केवल दुई बटालियनमा सीमित गरेको उहाँले भन्नुभयो। श्री अधिकारीले राज्य पुलिसमा भर्ती प्रक्रिया चाँडै पुनः सुरु हुने, जसले ठूलो संख्यामा गोर्खा युवाहरूलाई फाइदा पुर्याउने बताउनुभयो। उहाँले राज्यमा भर्ती प्रक्रियामा कम्तीमा 30% सिट महिलाहरूको लागि आरक्षित हुनुपर्ने पनि बताउनुभयो।
आने वाला कुछ महीने के अंदर 1000 ईएफआर में, पुलिस में आपका नौकरी मिलेगा ईस्टर्न फ्रंटियर राइफल के अंदर, जिसमें 35% हमारी बेटी और बहन को हमारी
यस अवसरमा उत्तर बंगाल विकास तथा पहाडी मामिला राज्य मन्त्री श्री निशित प्रमाणिक, गृह तथा पहाडी मामिला राज्य मन्त्री विशाल लामा, वित्त तथा परिवहन राज्य मन्त्री आनन्दमय बर्मन, पूर्व विदेश सचिव तथा राज्यसभा सांसद हर्षवर्धन श्रृंगला र दार्जीलिङ लोकसभा सांसद राजु बिष्ट पनि उपस्थित थिए। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। पश्चिम बंगालकी पूर्व मुख्यमन्त्री तथा तृणमूल कंग्रेस प्रमुख ममता ब्यानर्जीले आज कलकत्ता उच्च न्यायालयमा भवानीपुर विधानसभा चुनावको परिणामलाई चुनौती दिँदै चुनावी याचिका दर्ता गर्नुभएको छ। उहाँ याचिका दर्ता गर्न व्यक्तिगत रूपमा उच्च न्यायालयमा पुग्नु भएको थियो। डायमन्ड हार्बरका भाजपा नेता अभिजित विश्वास उर्फ बबीले अवैध माटो उत्खनन र बिक्रीको आरोपमा तृणमूल कंग्रेसका सांसद अभिषेक ब्यानर्जी, उनका सहयोगी सुमित रोय र विष्णुपुरका विधायक दिलीप मण्डल सहित 23 जना विरुद्ध एफआईआर दर्ता गर्नुभएको छ। अभिजित विश्वासले अवैध रूपमा माटो उत्खनन र बिक्रीमा संलग्न व्यक्तिहरूले लगभग 300 करोडको आर्थिक क्षति भएको आरोप समेत लगाउनु भएको छ। सशस्त्र सीमा बल क्षेत्रीय मुख्यालय रानीडंगा एन्टी ह्युमन ट्राफिकिङ युनिटद्वारा आज नवोदय विद्यालय छब्बिसे मिरिकमा मानव तस्करी विरुद्ध सचेतना कार्यक्रम आयोजना गरियो। बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म सञ्चालन गरिएको सो कार्यक्रममा निरीक्षक जनरल पल्लव कुमार दास सहित चारजना कर्मचारीको सहभागिता रहेको थियो। कार्यक्रम उपनिरीक्षक जनरल रामपाडा राई, समवाय कमान्डर एफ समवाय ओकेटीको मार्गदर्शनमा सम्पन्न भएको थियो।
21 जुनमा निर्धारित राष्ट्रिय प्रवेश तथा पात्रता परीक्षा निट युजी 2026 को पुनः परीक्षालाई ध्यानमा राख्दै सरकारले 22 जुनसम्म टेलिग्राम एपमा अनलाइन सन्देश पठाउन प्रतिबन्ध लगाएको छ। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले सीमित र निश्चित अवधिको लागि टेलिग्राम एक्सेसमा प्रतिबन्ध लगाउने इलेक्ट्रोनिकी एवं सूचना प्रौद्योगिकी मन्त्रालयको निर्णयको स्वागत गरेको छ। एनटीएले यो प्रतिबन्ध निट युजी 2026 को पुनः परीक्षाको दिनसम्म र त्यसको लगत्तै लागू हुने बताएको छ। एजेन्सीले टेलिग्रामलाई 30 तारिकसम्ममा पहिले नै पोस्ट गरिएका सन्देशहरू सम्पादन गर्ने सुविधा बन्द गर्न पनि निर्देश दिएको बताएको छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। मुख्यमन्त्री शुभेन्दु अधिकारीले दार्जीलिङ पहाडका लामो समयदेखि थाँतीमा रहेका गोर्खा समस्याहरू भारतको संवैधानिक ढाँचाभित्र चाँडै समाधान गरिने र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा भएको भ्रष्टाचारको पनि छानबिन र कार्यवाही गरिने बताउनु भएको छ। शुभेन्दु अधिकारीले इस्टर्न फ्रन्टियर राइफल चाँडै पुनर्स्थापना हुने र 1000 भन्दा बढी गोर्खा युवाहरू भर्ती गरिने बताउनु भएको छ। र निट युजी पुनः परीक्षा अघि सरकारले सोशल मिडिया प्लेटफर्म टेलिग्राममा 22 जुनसम्म प्रतिबन्ध लगाएको छ। सन्देश सम्पादन सुविधा 30 जुनसम्म बन्द रहनेछ। यसका साथै समाचार सन्ध्याको यो अङ्क समाप्त हुनेछ। अर्को समाचार लिएर 7 बजेर 50 मिनटमा पुनः उपस्थित हुनेछौँ। नमस्कार।